आइतबार 41 रिक्त स्थानीय तहमा भएको उपनिर्वाचन सम्पन्न भएको छ। निर्धारित समयमा सबै मतदान केन्द्रहरूमा शान्तिपूर्ण ढङ्गले मतदान सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। विभिन्न कारणले रिक्त नगरपालिका प्रमुख, गाउँपालिका प्रमुख, उपप्रमुख र वार्ड अध्यक्षको उपनिर्वाचन मतदाताहरूको उत्साहजनक सहभागिताका बीच सम्पन्न भएको हो। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानमा मतदाताहरूले उत्साहपूर्वक मतदान गरेका थिए। स्थानीय निर्वाचन भएकाले आफ्नो गाउँ ठाउँको विकास हुने, निर्वाचित प्रतिनिधिले जनताको दुःख सुखमा साथ दिने, स्थानीय स्तरमा हुन नसकेका कामलाई पूरा गर्ने आशा बोकेर मतदाताहरूले मतदान गरेका थिए।
अब जनता भनौँ न यहाँको चाहिँ नगरवासीहरूलाई सुख सुविधा, अब चाहिँ खास कुरा त पानीको हो, बाटो पानी होइन, बिजुली यही त हुन् नि, यो सुविधा होस्, रोजगारीका कुराहरू हुन्। अब नगर एकदम चाहिँ पर्फेक्ट होस्, सबैभन्दा चाहिँ अरू नगरभन्दा माथि जाओस् होइन, सरसफाइमा एकदम ध्यान दियोस् होइन। अब जनताको भनेको चाहिँ सरसफाइ, खानेपानी, विद्युत, यिनी त हुन् नि सरमा त। अरू अब शिक्षाको भइहाल्यो होइन, मेन कुरो त अझ शिक्षा भयो, शिक्षाको गुणस्तरमा वृद्धि गर्ने त्यो लाग्नु पर्यो, तिनै कुरा हुन्।
यस अघिका निर्वाचनमा मतदान केन्द्रमा लामो लाइन बस्नुपर्ने लगायत मतदान केन्द्र अव्यवस्थित हुँदा मतदाताहरूले सास्ती खेप्नु परेको थियो। तर आइतबार भएको उपनिर्वाचनमा भने मतदाताले सहज रूपमा मतदान गर्न पाएका थिए। निर्वाचन आयोगका अनुसार स्थानीय तहका विभिन्न 41 पदमा भएको उपनिर्वाचनमा 61% भन्दा बढी मतदान भएको छ। मतदान सकिएसँगै सबैको चासो कसको पक्षमा चुनावी परिणाम पर्ला भन्ने छ। 20 स्थलमा 38 मतदान केन्द्रबाट मतदान भएको किर्तिपुर नगरपालिका प्रमुखका लागि विभिन्न राजनीतिक दलसहित स्वतन्त्र गरी 20 जनाको प्रतिस्पर्धा भएको छ। आइतबारको उपनिर्वाचनका क्रममा एउटा रोचक घटना घटेको छ। ओखलढुङ्गाको मुलुङ गाउँपालिका 5मा एकजना बाबुले आफ्नै छोरालाई भोट नदिएर आफूले आस्था राख्दै आएको पार्टीलाई मत दिएका छन्। काङ्ग्रेसका कट्टर समर्थक 75 वर्षीय उमाकान्त पोखरेलले आफ्ना छोरा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अध्यक्ष पदका लागि उम्मेद्वार बनेको भए पनि उनले छोरालाई भोट नदिएर काङ्ग्रेसका उम्मेद्वारका छोरालाई रुख चिन्हमा मतदान गर्न लगाएका थिए। पहाडी तथा तराई जिल्लाका गाउँ तथा सहरी क्षेत्रमा भएको उपनिर्वाचनलाई दलहरूले पछिल्लो शक्ति परीक्षणको रूपमा लिएका छन्। थोरै ठाउँमा भए पनि मिश्रित मतदाता भएका ठाउँमा निर्वाचन भएकाले दलहरूले यो उपचुनावले आफूहरूको पछिल्लो शक्तिको मापन हुने विश्वास लिएका छन्। 3 वर्षपछि हुने संसदीय निर्वाचनमा प्रमुख राजनैतिक दलहरूले एकल बहुमत ल्याउने दाबीसहित मिसन 84 अभियान चलाइरहेका बेला अहिलेको उपनिर्वाचनले जनमानसको यथार्थ चित्रण गर्ने र सोही अनुसारको रणनीति बनाउने दलहरूको भनाइ छ।